हिटरहरू, यस्तै तातोपानीको धाराहरू अनि तपाईँको डिस्पेन्सरहरू यस्तै यस्तै आदि इत्यादि जाडोको आइटमहरू केही मात्रामा बिक्दैछ। अब पहिलाको जस्तो सोचे अनुरूपको व्यापार त छैन, तैपनि अब अहिले सिजनको अनुसार हल्का जाडोको सामानहरू हाम्रो बिक्दैछ। प्राइस प्राय सबै प्रोडक्टहरूमा प्राइस ट्याग लगाएर आउँछ, पहिला त्यस्तो थिएन। त्यसले गर्दाखेरि मनपरी व्यापारीहरूले पनि लिने अवसर थियो, अहिले त्यस्तो छैन। कम्पनीले मूल्य यकिन गर्दै हुन्छ, त्यही अनुसार बेच्नुपर्ने हुन्छ। त्यसमा केही हामीलाई सर्टेन पर्सेन्टहरू चाहिँ आउँछ। हाम्रो यो इलेक्ट्रोनिक्स लाइनमा तपाईँको यो बजारको रेटहरू अहिले एकदम फिक्स जस्तै भइसकेको छ। सबै कस्टमरहरू ठगिने त्यस्तो गुनासो समस्याहरू छैन अहिले। देशको अवस्था त राम्रो नहुन्जेलसम्म त व्यापार पनि त्यति राम्रो हिसाबले त हुँदैन, केही कम नै छ पहिलाको तुलनामा, रेगुलर हिसाबले भन्दा अलिक कम नै छ। बाहिरिने लहरले पनि अलिकति समस्या छ। यहाँ विशेष त देशमा मान्छेहरू पनि धेरै कम भएको कारणले पनि अलिकति छ। देशको पनि अब अहिले अवस्था अलिकति गन्जागोलै भएको कारणले व्यापारमा पनि फरक पर्छ। देशको अवस्था अलिक राम्रो भएन भनेदेखि हिँडडुल गर्ने आदि इत्यादि मान्छेहरू बाहिर ननिस्केपछि व्यापारमा पनि समस्या हुन्छ।